हो गोबा भुजेल हो कि रामेछाप उलासी पोखरी कता हो, मुन्थलीबाट उतै हो। बच्चाहरू 5जना छौँ, एउटा बाबु 4वटा छोरी। के गर्नु, गाई चलाउने काम छैन। लकडाउन पछि आयो क्या, के भुइँचालो पछि किन आउने अब सबै यतै। म पनि अब काम गर्न सक्दैन नि यतै। बाबु दुईटी छोरी, बाबु चाहिँ बोर्डिङ। बाबुलाई नि अब अलिअलि पढाउने अनि निकाल्ने त्यही हो। टिप छैन, लान त लाने नि, जान टिप हुँदैन, जान्छन् चोकमा बस्नुहुन्छ आउनुहुन्छ।
ए अलि
छैन नि, अब कोठा तिर्नु परिहाल्यो, भाइ बहिनी पढाउनु पऱ्यो, गाह्रो छ। म त कहिले 6 बजे आउँछु, कहिले 7 बजे नि आउँछु, जतातता कहिले डुलाउँछु। आम नानी साउ उठाउन गाह्रो छ। अब यो 100 रुपियाँको ल्याएको आउँछ त नि, 30 रुपियाँको बेच्यो। अब यो 10 भन्दा नि मान्छे ओहो टुइँ टुइँ हिँड्छ, दिक्क लागेको छ। म अचेल त छैन। हिजो व्यापार कति भयो, किनेर ल्याएको नि, अर्काको बारीमा कहाँ किन्नु, ओ व्यापारीसँग किनेर ल्याउने। 30 रुपियाँ भाग लगाएको, अहिले 10 भन्दा नि लगाएको छैन। बोलेर छ नानी, व्यापार छैन, दिक्क लाग्छ।
दुःख गरेर त जाँदैन,
लगानी उठाउनु गाह्रो छ। अब जाने, अब यहाँ पसल खोल्न आउँछन् अनि अब जाने। यो 100 रुपियाँको ल्याएको 30 रुपियाँको बेचेँ। मकै 500को ल्याएको, त्यो 500 आयो। साउको साउ 500 आयो, आफ्नो साउ आयो, फाइदा छैन।